वर्षको उत्कृष्ट खेलाडी पाउँदा चाहिँ म एकदमै खुसी छु, किन भनेपछि सबै खेलाडीको सपना हुन्छ म अब उत्कृष्ट खेलाडी पाऊँ, सबैको एउटा आफू बेस्ट खेलाडी हुन सबैको सपना हुन्छ, त्यसमा चाहिँ म एकदमै खुसी नै छु। त्यो जस बेस्ट प्लेयर पाएको मेरो मनोबल चाहिँ अझ हाई भएको छ। अफगानिस्तान र बङ्गलादेशलाई जितिएको त्यो बेला हामीले एक वर्ष अगाडि, अब त्यो टोलीले अहिलेसम्म तपाईँको बङ्गलादेश र अफगानिस्तानले गेम भनेको तपाईँले हामीले नखेलेको एक वर्ष भइसक्यो, त्यो एक वर्षमा तिनीहरूले 5-6 टुर्नामेन्ट खेलिसके जस्तो लाग्छ, किन भनेपछि हामीले बेला बेला यसो लाइभमा देखिन्छ। त्यो भनेको अब त्यो हामीले जितेको टोलीलाई पनि हामी जित्न सक्दैनौँ जस्तो लाग्छ, किनभने त्यसको एक्सपिरियन्स अनुभव पनि त्यो हाई लेभलमा गइसक्यो, बढ्दै गयो नि त, किनभने तिमीले बढी गेम खेल्न पायो।
बढ्दै गयो हो।
अब नेपालको के छ भनेपछि तपाईँको एक वर्षभन्दा नि बढी बेसी भइसक्यो, अब गेम पनि हुँदै छैन।
यति बेला हामीसँग रबिन चन्द ठकुरीजी हुनुहुन्छ। रबिनजी, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद, thank you.
भर्खरै रेड र नेपाल ब्लूको चाहिँ दुईटाको मैत्रीपूर्ण खेल फ्रेन्डली म्याच भयो होइन।
हजुर हजुर, फ्रेन्डली म्याच। हजुर,
यो गेम हुँदै गर्दा चाहिँ खेलाडीमा चाहिँ के हौसला मिल्छ अथवा खेलाडीको लागि चाहिँ के सिकिन्छ जस्तो लाग्छ, थोरै बताइदिनुहोस् त।
यो गेम चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीलाई खेल, किन भनेपछि अब हामीले चाहिँ अहिले इन्टरनेसनल टुर्नामेन्ट नखेलेको तपाईँको लगभग एक वर्षभन्दा पनि बढी हुन थाल्यो। अहिले चाहिँ डोमेस्टिक चाहिँ एकदम महिनामा महिना पछि महिना पछि हुँदैछ भनेपछि इन्टरनेसनल नखेलेको चाहिँ अब मेन्स भलिबलले चाहिँ तपाईँको एक वर्षभन्दा नि बढी भयो। यो छिटो यो गेमले चाहिँ जे होस् छिटोभन्दा छिटो जस्तै हामीले के चाहन्छौँ भनेपछि अहिलेको छिटोभन्दा छिटो चाहिँ हामीले अहिले केटीको क्याम्प हुँदैछ, अहिले केटीको क्याम्प हुँदैछ तपाईँको यो 2-3 महिना भइसक्यो अहिले क्याम्प।
ओहो हो, लिग हुँदैछ। ओहो,
अब जहिले पनि क्याम्पमा हुन्छ टोली भनेपछि अब केटाको गेम पनि म के भन्न चाहन्छु भनेपछि केटाको गेम पनि जे होस् हाम्रो पनि क्याम्प भइदियो भन्ने हामीलाई पनि लाग्छ। विदेश कोच आउनु भएको जापानबाट, उहाँले पनि सधैँ विदेश कोचको ट्रेनिङ पायो भने अहिले जे होस् नयाँ नयाँ खेलाडीहरू आउनु भएको, एकदमै हाई लेभलको जे हुन्छ नि जमसम भएको सबै यताउता भएको छ। हामीलाई अनुभवको कमी छ नि त, अहिले अनुभवको कमी छ। जस्तै अहिले सिनियर खेलाडी पनि हुनुहुन्छ, अघि अच्युत दाई आइसक्नुभयो मिसनबाट, धनबहादुर भट्ट दाई हुनुहुन्छ, अनि सिनियर जुनियर दुइटैलाई कम्बिनेसन मिलाएर टिम बनायो भने क्याम्प 25 जना भए पनि सकेसम्म 25 जना, 25 जना भए पनि 20 जना जति क्याम्प 20 जनाको जति क्याम्प भइदियो भने हामीलाई नि एकदमै सजिलो हुन्थ्यो जस्तो लाग्छ।
खेलाडीको लेभल पनि एक प्रकारको आफूलाई थाहा हुन्छ होइन, कुन खेल्दैछु होइन।
हजुर हजुर
अब धेरै लामो समय भयो पुरुषतर्फको त गेम नै भएको छैन होइन, गेम नै छैन।
हजुर, गेम नै छैन। हजुर, गेम छ, किन भनेपछि हजुर गेम अन्तर्राष्ट्रिय गेममा मलाई के लाग्छ भनेपछि अब यो अन्त यो इन्टरनेसनलमा पनि गेम चाहिँ हुन्छ, किन भनेपछि हामीले चाहिँ अहिले योभन्दा एक वर्ष अगाडि तपाईँको श्रीलङ्कामा गेम हुने बेला चाहिँ हामीले चाहिँ बङ्गलादेशलाई जित्यो, त्यसपछि अफगानिस्तानलाई जित्यो, त्यसपछि चाहिँ हामीले चाहिँ जे होस् अब आफ्नै अलिअलि मिस्टेकले भनौँ न हामी चुक्यौँ भनौँ।
यसको कारणले घरेलु टुर्नामेन्ट भएको छ तर अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू
अब अहिले तपाईँले हामीले जित्ने टोली हामीले अफगानिस्तान र बङ्गलादेशलाई जितिएको त्यो बेला हामीले एक वर्ष अगाडि, अब त्यो टोलीले अहिलेसम्म तपाईँको बङ्गलादेश र अफगानिस्तानले गेम भनेको तपाईँले हामीले नखेलेको एक वर्ष भइसक्यो, त्यो एक वर्षमा तिनीहरूले 5-6 टुर्नामेन्ट खेलिसके जस्तो लाग्छ, किन भनेपछि हामीले बेला बेला यसो लाइभमा देखिन्छ। त्यो भनेको अब त्यो हामीले जितेको टोलीलाई पनि हामी जित्न सक्दैनौँ जस्तो लाग्छ, किनभने त्यसको एक्सपिरियन्स अनुभव पनि त्यो हाई लेभलमा गइसक्यो, बढ्दै गयो नि त, किनभने तिमीले बढी गेम खेल्न पायो।
बढ्दै गयो हो,
अब नेपालको के छ भनेपछि तपाईँको एक वर्षभन्दा नि बढी बेसी भइसक्यो, अब गेम पनि हुँदै छैन, गेम भए पनि भाग लिन्न जस्तो लाग्छ, खै किन हो किन। अब अहिले जस अब छिटै 2-3 महिना जति क्याम्प भयो भने विदेश कोचको ट्रेनिङ पायो भने जस हामीले त्यस्तो मलाई लाग्छ कि हाम्रो नेपालको मेन्सको टिम पनि त्यस्तो कमजोर जस्तो लाग्दैन।
माथि नै पुग्ने थियो होइन।
हामीले त अनुभव पायो भने हामीले गेम खेल्न गेमबाट एक्सपिरियन्स पायो भने हामीले जस माथि पुगिन्छ नि त, हो त्यस्तो लाग्छ।
जस्तै अब तपाईँ त पछिल्लो समयमा स्टारको रूपमा चाहिँ स्टार खेलाडीको रूपमा हुनुहुन्छ होइन, जहाँ गयो तपाईँ रबिन चन्दको चर्चा नै चल्छ होइन,
हजुर, होइन चर्चा त अब त्यो दर्शकले गर्दा हो।
जहाँनिर तपाईँले स्पाइक हान्नुहुन्छ त्यहाँनिर वा भनेर हुटिङ नै आउँछ होइन,
हजुर हजुर, अब सधैँ एक नाचको गेम हुन्न त्यही हो, अब कहिले माथि कहिले तल हुन्छ, अब त्यो भनेको जुन खेलाडीको पनि त्यस्तै हुन्छ, कहिले हाई एकदमै हाई लेभल खेलिन्छ, कहिले अलि लो हुन्छ, त्यही हो अब।
कहिले चल्न सकिन्छ कहिले चल्न सकिँदैन होइन।
हजुर हजुर, त्यही हो, सधैँ एक नाचको हुँदैन भनौँ।
भर्खरै हिजो मात्रै एनबिएले चाहिँ नेपाल भलिबल सङ्घले चाहिँ सम्मान तथा अवार्ड कार्यक्रम गरेको थियो होइन।
हजुर
तपाईँ उत्कृष्ट खेलाडीको रूपमा सम्मान पनि हुनुपर्छ, अवार्ड पनि पाउनु भएको थियो होइन।
हजुर हजुर हजुर,
यो हुँदै गर्दा आफूलाई चाहिँ कतिको गर्व फिल हुँदो रहेछ अथवा कस्तो हुँदो रहेछ, थोरै बताइदिनुहोस् त।
त्यो भनेको मलाई चाहिँ अब त्यो यो वर्षको उत्कृष्ट खेलाडी पाउँदा चाहिँ म एकदमै खुसी छु, किन भनेपछि सबै खेलाडीको सपना हुन्छ म अब उत्कृष्ट खेलाडी पाऊँ, सबैको एउटा आफू बेस्ट खेलाडी हुन सबैको सपना हुन्छ, त्यसमा चाहिँ म एकदमै खुसी नै छु। त्यो जस बेस्ट प्लेयर पाएको मेरो मनोबल चाहिँ अझ हाई भएको छ, अझ खेल्छु भन्ने लागेको छ।
अझै जिम्मेवार थपियो, अझै राम्रो गर्नुपर्छ भन्ने तपाईँको मनमा भयो होइन?
हजुर हजुर, ओ एकदम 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 सही हजुर।
नेपालमा आएको जतिखेर म जन्मेको, अहिले ठ्याक्कै 50 वर्षको मलाई 50 वर्षपछि फेरि आएको 3 वर्षपछि नेपालको सबै नेपालमा अफिसियलिङ गर्ने, कोचिङ गर्ने र जापानिज टेक्नोलोजीमा नेपालको भलिबललाई अगाडि लाने यो कोच हो। अर्को कुरा जापान भनेको कस्तो भने 1964मा जापानले ओलम्पिक गर्यो फर्स्ट टाइम। जापानले फर्स्ट टाइम ओलम्पिक गरेको बेलामा कुन केलाई गरे भलिबललाई गरे। जापानमा फर्स्ट टाइम भलिबल ओलम्पिकमा आएको। त्यो भलिबलमा जापानको वुमेन्स टिमले गोल्ड मेडल जित्यो। कसरी जित्यो भन्दाखेरि रसिया, जर्मनी, अमेरिका हाइट भएको प्लेयरहरूलाई कसरी गर्ने हो, मित्सुबिसी दाइरा भन्ने कोचले A ball, A quick, B quick, C quick भन्ने जुन फास्ट खेल्ने जापानिजहरू फास्ट भएर अर्को बलरलाई कसरी ट्याक गर्ने टेक्निकलाई सिस्टममा चेन्ज गर्यो। अनि जब वुमेन्स टिमले गोल्ड मेडल जित्यो त्यसपछि त्यो संसारभरि त्यो लागु भयो भनेको जापान भनेको सबैभन्दा मोस्ट डिसिप्लिन। सेकेन्ड वर्ल्ड वारमा जुन प्रकारको क्षति भयो, ध्वस्त भयो, त्यहाँको मान्छेहरू लङ्गडा हुने, फर्टिलाइजिङमा समस्या हुने, खेतीपाती नहुने, बम गोला बारुदले गर्दाखेरि जापानको मान्छेहरू सब संसारको सबभन्दा अनुशासित छ। तिनीहरूले यसरी गर्छ, जहिले पनि अभिवादन गर्छ र आफ्नो काममा एकदम पर्फेक्ट छ। त्यस कारण त्यो कोच भनेको यो कोच पनि नेपाललाई यति माया गरिरहेछ। अनि उसले के भन्यो भने यहाँ धुलिखेलमा पनि केटीको, न्यु डायमन्डमा पनि केटीको, ज्वालाखोलीमा पनि केटीको, हाम्रो यहाँ पनि नेसनल टिममा केटीको हेर्दाखेरि राम्रो भएन, म केटा टिम पनि हेर्छु भनेपछि अल अफ सडन मैले चाहिँ यो सबै गरेँ। अनि यो ड्रेस पनि हिजो बनाएको, फिट नहोला, यो होला त्यो होला होइन, किनभने अब केटीलाई त अस्ति हुन्छ केटीको मात्रै भनेर बनाइदिएको छ, यो पनि हाम्रो कन्ट्रीलाई हो यो बनाएको। सेकेन्ड कुरा के छ त भन्दाखेरि हामीले अहिले के भनेको छ भने अब साउथ एसियामा, सेन्ट्रल एसियामा केटीको एचिभमेन्ट बढी भयो भने डेभलपमेन्टको हिसाबले हाम्रो मेन्स टिम धेरै माथि छ भन्ने खालले म पनि अब चेक गर्ने 18जना केटालाई 18जना केटीलाई राखेर हामी त्यसको लागि पनि हामी अनुरोध है, त्यसलाई विचार गर्ने। हामीले राम्रो गरिदियौँ भने ग्रासरुटमा भलिबल माथि आउने। म त अहिले डेभलपमेन्टको प्रोग्राममा लागेको छु, घाँस ट्रेनिङ भन्नु ग्रासरुटमा यति माथि छ भलिबल कि अब हामीलाई त्यहाँको काम गरेर मान्छेहरूलाई चाहिँ अलिकति इन्हेन्स गरेर माथि ल्यायो, टेक्निकल कुराहरू गऱ्यो भने त्यसले राम्रो हुन्छ भनेर म चाहिँ गइरहेको छु। किनभने हाम्रो तलबाट आयो पोटेन्सियल भयो, तर टेक्निकली धेरै मिस्टेकहरू छ नि, छैन राजु? यस्तो बलियो मान्छेहरू छ, तर तलबाट टेक्निकली पर्फेक्ट गऱ्यो भने त्यसले माथि आउँछ। त्यस कारणले गर्दाखेरि राम्रो पर्फर्म गर्ने, अनुशासनमा बाहिर पनि अनुशासन भनेको सेल्फ डिसिप्लिन हुन्छ। फेरि अनुशासन भने भने नमान्नु, गाली गर्नु होइन नि त्यो। अनुशासन भनेको के हो, बाहिर 6जना प्लेयर हुन्छ, तिनीहरूले आफ्नो काम गरेर खेल्नेले भिडेर खेल्ने, लाइनमा बस्नेले सिधा बस्ने, चियर अप गर्नेले आफ्नो कामहरू गर्नेलाई सेल्फ डिसिप्लिन हुन्छ। डिसिप्लिनको डेफिनेसन उल्टा सुल्टा हुँदैन है। त्यो मैले भने राम्रोसँग खेल्ने, वार्मअप यस्तो खतरा गर्ने कि यो चाहिँ गर्नुपर्छ, बरु एकै गेम खेल्नु, दुई गेम खेल्नु, तर खतरा गर है। हस् ल, भेरी नाइस गाइस। ने।